नमस्ते, म भुवन थापा। दमक बजारको नजिकै, दमक आम्दा हस्पिटलको नजिकै भएको 50 फिटको बाटोमा टच भएको प्लटिङमा भएको घडेरी डाकिनी, दमक 3 डाकिनी भनेर पनि आउँछ। डाकिनी टोलमा भएको यो देखिएको 50 फिटको बाटोमा टच भएको 28वटा घडेरी बिक्रीमा आएको छ, एकदमै सस्तोमा। हेर्नुहोस्, दमक बजारमा सस्तो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दमक भ्यू टावर पनि नजिकै छ र ढुकुरपानी चोकको पनि नजिक भएको। हेर्नुहोस्, यो देखेको जग्गा पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 20 फिटको टाली लगाएर दिने बाटोमा। हेर्नुहोस्, यो बाटोमा पनि अब धमाधम टाली लाग्दैछ, अरू बाटोमा टाली लगाइसक्नु भएको छ, ब्लक लागिसकेको छ। हेर्नुहोस्, 50 फिटको बाटोमा टच भएको प्लटिङमा भएको घडेरी 28वटा घडेरी बिक्रीमा आएको छ। ढुकुरपानी चोकको पनि नजिकै, भ्यू टावर पनि नजिकै छ, यहाँबाट भ्यू टावर देखिन्छ। र दमक आम्दा हस्पिटलको नजिकै, हिमाबी स्कुलको पनि नजिकै भएको यति राम्रो ठाउँमा एकदमै सस्तोमा, दमकमा सस्तो घडेरी खोजिराख्नु भएको छ भने घर बनाएर बस्नको लागि तुरुन्तै घडेरी लिएर घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने एकदमै पर्फेक्ट घडेरी बिक्रीमा आएको छ। 50 फिटको बाटोमा टच भएको प्लटिङमा भएको घडेरी एकदमै सस्तो सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई दमक चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। ढुकुरपानी चोकबाट पनि आउन सक्नुहुन्छ। तपाईँ डाइरेक्ट ढुकुरपानी भनेर आउनु भने ढुकुरपानीमा लगभग 150 मिटर पूर्वतर्फ भएको हेर्नुहोस्, दमकको भ्यू टावर पनि नजिकै छ। त्यो देखेको भ्यू टावर हो। हेर्नुहोस्, यो देखेको प्लटिङमा भएको घडेरी देख्नुभयो। 44वटा घडेरी मध्ये अब लगभग 28वटा घडेरी बाँकी छ, 16वटा घडेरी बिक्री भइसकेको छ। दमक 3 डाकिनी भन्यो भने यो डाकिनी लेखेको यो बोर्डबाट पश्चिमपट्टिको सिमाना भएको घडेरीहरू छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा छ। दमक आम्दा हस्पिटलको नजिकै, ढुकुरपानी चोकको पनि नजिकै, भ्यू टावरको पनि नजिकै भएको र मदन भण्डारी राजमार्ग पनि नजिकै छ। यहाँबाट यो बाटो गएपछि मदन भण्डारी राजमार्गमा टच हुन्छ। तपाईँ ढुकुरपानी चोकपट्टि पनि आउन सक्नुहुन्छ, दमक चोकपट्टिबाट पनि महेन्द्र राजमार्गमा पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता मदन भण्डारी राजमार्गपट्टिबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरी एकदमै सस्तो सस्तोमा आएको छ। 44वटा घडेरी मध्ये 16वटा घडेरी बिक्री भइसकेको छ। कन्स्ट्रक्सन कम्प्लिट नभइकनै 16वटा घडेरी बुक भइसकेको छ। तपाईँले छिट्टै आएर बुक गर्न सक्नुहुन्छ, जहाँबाट चाहिन्छ त्यहाँबाट तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरीहरू एकदमै चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई म नक्सा पनि देखाइदिनेछु। हेर्नुहोस्, यहाँ बोर्ड लगाइरहेको छ नक्साको। हेर्नुहोस्, नक्सा हेरेर जस्तो चाहिन्छ जत्रो चाहिन्छ तपाईँले छानेर लिन सक्नुहुन्छ घडेरी। हेर्नुहोस्, त्यो कम्पाउन्ड वाल पनि गरेको छ। घडेरीको सिमाना हेर्नुहोस्, यो नक्सा हेर्नुहोस्, यस्तो राम्रो गरेर बनेको छ, एकदमै राम्रो मिलेको घडेरीहरू छ। देख्नुभयो, ठुलो बाटोमा 50 फिटको बाटोमा टच भएको पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी 10 धुरदेखि 14 धुरको टुक्राहरू छ। तपाईँले 10 धुर, 11 धुर, 12 धुर, 13 धुर, 14 धुर जत्रो चाहिन्छ आफ्नो बजेट अनुसारले तपाईँले यहाँबाट छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको ब्लक लागेको बाटोमा टच भएको घडेरीहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30देखि 40 फिट मुख राखेर 50देखि 70 फिट लम्बाइ भएको 10 धुरदेखि 14 धुरको टुक्राहरू छ। हेर्नुहोस्, ढुकुरपानी चोक, ढुकुरपानी चोकबाट लगभग 150 मिटर पूर्वतर्फ भएको हेर्नुहोस्, र भ्यू टावर पनि नजिकै छ। हेर्नुहोस्, ढुकुरपानी हाइवेमा टच भएको प्लटिङ हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरीहरू छ। तपाईँलाई म थोरै जुम गरेर देखाइदिन्छु। हेर्नुहोस्, भ्यू टावर, भ्यू टावरको पनि नजिक, एकदमै बस्न एकदमै राम्रो छ। यहाँनिर शान्त वातावरण भएको ठाउँमा राम्रो हाइटमा भएको जग्गा छ। तपाईँले घडेरी लिएर घरबाट बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो सबै घडेरीहरू मुड्का गाडेर छुट्याइदिनु भएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो ढुकुरपानीको यो हाई स्कुल हो, स्कुलको पनि नजिकै र हिमाबी स्कुल पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। दमक आम्दा हस्पिटल पनि नजिकै छ। तपाईँलाई म दमक चोकदेखि क्याम्पस मोड हुँदै दमक आम्दा हस्पिटलबाट यहाँसम्म आउने बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। तपाईँलाई जुन घडेरी मनपर्छ त्यहाँबाट छानेर लिनु होला। हेर्नुहोस्, परैसम्म पुग्छ, यति त्यो ब्लक लागेको अझै पल्लो पोलसम्म त्यहाँसम्म हो सिमाना, अझै बाँकी नै छ ब्लक लगाउनु लागि। र यतापट्टिको त्यो पल्लो पोल देख्नुभयो, त्यहाँसम्म छ सिमाना, देख्नुभयो। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरीहरू तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट जत्रो चाहिन्छ त्यत्रै छानेर लिन सक्नुहुन्छ। पूर्व पश्चिमको बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरी छ। यति राम्रो बाटो, 20 फिटको ब्लक लगाएर फोर फेस लाइन गरेर स्ट्रिट लाइट पनि जडान गरिदिनु भएको छ। पोलमा स्ट्रिट लाइट पनि छ, राति बत्ती बल्ने हिसाबले स्ट्रिट लाइट लगाइदिनु भएको छ। हेर्नुहोस्, यो बाटो पनि यो उत्तर दक्षिणको बाटो हो, यसमा पुरा मोडा भएको घडेरी हुन्छ, परैसम्म हुन्छ। यो सबै बाटोमा ब्लक लगाइदिने कुरा गर्नु छ, टाली लगाएर दिने।
हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको 44वटा घडेरी मध्ये 16वटा घडेरी बुक भइसकेको छ। अब 28वटा घडेरी बाँकी छ। तपाईँले छिट्टै आएर जहाँबाट चाहिन्छ त्यहाँबाट बुक गर्नुहोला। एकदमै सस्तो, दमक बजारको नजिकै योभन्दा सस्तो घडेरी तपाईँले पाउनु हुँदैन भन्छ। ब्याङ्किङ सुविधा मार्फत पनि लिन सक्नुहुन्छ, ब्याङ्क मार्फत पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोमा 50 फिटको बाटोमा टच भएको प्लोटिङमा भएको घडेरी, 20 फिटको ब्लक लागेको बाटोमा टच भएको 44वटा घडेरी मध्ये अब 16वटा घडेरी बाँकी छ। ढुकुरपानी चोकपट्टिबाट पनि आउन सक्नुहुन्छ, कृष्ण मन्दिरबाट ढुकुरपानी चोक हुँदै आउन सक्नुहुन्छ। म तपाईँलाई दमक चोकबाट क्याम्पस मोड हुँदै आम्दा हस्पिटल हुँदै तपाईँलाई म यो बाटो देखाइदिनेछु। डाकिनी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, दमक मेन चोक भयो, हामी बिर्तामोडतर्फ आइरहेको छौँ। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट दमक चोक आउनुभयो भने दमक चोकबाट पश्चिम लगभग 300 मिटर आएपछि क्याम्पस मोड आउँछ। क्याम्पस मोडबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। तपाईँ इटहरी उर्लाबारीपट्टि आउँदाखेरि दमक चोक नपुग्ने क्याम्पस मोड देख्नुहुन्छ। क्याम्पस मोडबाट तपाईँ आम्दा हस्पिटल भनेर लगभग 1 किलोमिटर उत्तर आउनुभयो भने तपाईँले आम्दा हस्पिटल देख्नुहुन्छ। हेर्नुहोस्, आम्दा हस्पिटलबाट लगभग 300 मिटर अझै उत्तरतर्फ गएपछि खरखरे चोक आउँछ। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। आम्दा हस्पिटलबाट लगभग 300 मिटर उत्तरतर्फ नै आउनुभयो भने खरखरे आउँछ, खरखरे चोक। हेर्नुहोस्, यो दमक बजारबाट आएको बाटो हो। अब हामी खरखरे चोकबाट पश्चिमतर्फ लगभग 1 किलोमिटर आएपछि डाकिनी भनेर लेखेको दोस्रो बोर्ड, हेर्नुहोस् है, एउटा बोर्ड छोडेर दोस्रो बोर्डकै सिमाना भएको जग्गा हो। अगाडि लगभग 150 मिटर अगाडि ढुकुरपानी चोक छ, तर ढुकुरपानी चोकबाट पनि आउन सक्छ। डाकिनी लेखेको बोर्डबाट यो देखेको प्लट यहाँ भएको घडेरी कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। दमक 3 डाकिनी भनेर पनि आउन सक्नुहुन्छ। भ्यू टावर पनि नजिकै छ, ढुकुरपानी चोक पनि नजिकै, आम्दा हस्पिटल नजिकै। हेर्नुहोस्, नक्साहरू देखाइदिइराखेको छु। 20 फिटको यो टाइल लगाएको बाटोमा जग्गा धनीले चढेकोभन्दा सस्तो भन्नुभएको छ। 1,70,000 रुपियाँ धुरदेखि 2 लाख रुपियाँ धुरले तोक्नु भएको छ। यो टाइल लागेको बाटोमा 1,70,000देखि 2 लाख रुपियाँ धुरमा तपाईँले घरे छाड गर्न सक्नुहुन्छ। 10 धुरदेखि 14 धुरको टुक्राहरू छ। 1,70,000 रुपियाँ धुरको 10 धुर लिनुभयो भने 17 लाखमा तपाईँलाई घडेरी आउँछ। यति राम्रो ठाउँमा 17 लाखमा दमक बजारको नजिक कहीँ पनि घडेरी पाउनु हुँदैन भन्नुभएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। ब्याङ्किङको सुविधा पनि लिन सक्नुहुन्छ। 2 देखि 3 महिनाको भाका पनि दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.